ओ के छ?
ए सन्चै हुन्छ।
ठिक छ, ठिक छ यार। मनाङ चल्दिउँ भनेको यार, रोके। So hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी दसैँ। अनि मैले चाहिँ दसैँमा भ्लग स्लग बनाउनु पाइनँ, किनभने अब टिका सिका पनि थिएन हाम्रो। एक त टिकाहरू थिएन, अनि अर्को चाहिँ अब त्यस्तै त्यस्तै प्रब्लमहरू थियो भनौँ न। अब त्यही भएर चाहिँ मैले भ्लग स्लगहरू हाल्न पाएको थिइनँ। अनि ल अब तपाईँले थाहा पाइसक्नुभयो होला स्पेसल के हो यो भ्लगको। आज चाहिँ म अनि हाम्रो काठमाडौँबाट दाईहरू केटाहरू आउनु भएको थियो, अनि सुजन दाई अनि हाम्रो गोर्खाको सुभाष दाई चाहिँ मनाङ जाने सबै गइसक्नुभयो। अब म र सुभाष दाई चाहिँ बल्ल निस्किनु लाग्यो, किनभने गोर्खाबाट सुभाष दाई आउँदै हुनुहुन्छ अरे। अनि मैले चाहिँ यहाँ सामान प्याक गरिसकेँ। सामान प्याक गरेर चाहिँ टक्क लाएर के गर्नु पऱ्यो भने अब भनेको चाहिँ मेरो काम भनेको चाहिँ पारी गएर बस्ने। अनि पारी चाहिँ किन जाने भन्ने कुरा गर्दा चाहिँ खास मनाङ गएर चाहिँ मेरो चाहिँ फर्स्ट टाइम एकदमै रमाइलो लागिरहेको छ। र मैले चाहिँ अब सबैजना जान दाईहरूसँग जान पाइरहेको छु, एकदमै रमाइलो भइरहेको छ। दाई चाहिँ उता बुलेट बाइकमा, अब मनाङको बाटो फेरि पानी परेछ नि त, अब पानी परेपछि त बाटो त त्यही हो फेरि, त्यही भएर खै अब अरू त गइसक्नुभयो। अब दाई र म पछाडि बसेको छौँ, अब तेल फुल गरेर आऊ है यताउति भनिरहनु भएको थियो। के भनेर भने भन्न त अब हेरौँ के हुन्छ। लेट्स चाहिँ दाई पनि आउँदै हुनुहुन्छ। अब हामी पनि अब ट्याक्क पारामा निस्किनु पर्ने हुन्छ। अनि दाइले चाहिँ झोला नल्याइज त बरु अलिकति सामान हाल, अनि त्यसपछि म अलिक ठुलो ब्याग ल्याउँछु, त्यसपछि सबै एकै ठाउँमा हालौँला, बुलेट बाइकमा अलिक झ्याउ हुन्छ नि त, त्यही भन्नुभएको थियो। सो गाइज म पनि निस्किन्छु अब बिस्तारै है। म चाहिँ निस्केर अहिले मामा घर आइसकेँ। अनि प्याक स्याक यो चाहिँ मेरो ब्याग हो, सानो छ। अनि दाइले चाहिँ ठुलो ब्याग ल्याउँछु, अनि तेरो र मेरो सामान एकै ठाउँ हाल्नुपर्छ भन्नुभएको थियो। त्यहाँबाट हजुर म
ज्याकेटले त धान्दैन मनाङ।
धान्दैन है,
मलाई बिगार हुन्छ नि त।
ज्याकेटले बित्तिकै धान्दै धान्दैन।
यसरी हुन्छ है।
अब जाडो बोलाइसक्यो।
अनि त्यहाँ छ अरू अरू ज्याकेटहरू पनि छ।
यो कामै छैन मनाङ धान्दै धान्दैन।
जेठमा त कसरी हुन्छ? जेठमा त कसरी हुन्छ?
हसा बाउनु
ओहो के गर्ने अब यहाँ ज्याकेट छैन होला ठुल्ठुलो, अब कहाँ झोलामै नअटाएर नल्यायो कि झ्याउ लाग्ने।
घरको दाग ल्याउनु पर्छ त, घरबाटै।
यो टक्क मासु चाहिँ टक्क रगत पकाइसक्यो खानु मिल्दैन।
चारचोमा मात्रै बनाएको।
ए आज चाहिँ टक्क पकाइ तुलाइ गरेर खाने यताउति भन्नुभएको थियो। उफ काटेर व्यवस्था गरिसक्नु भयो। ए कहाँ हो त नि तिमी त? कहाँ कसो गर
आमाहरू न।
कसो गर भन् त? बा घर बाबा घर आ?
खै त कता गयो फेरि अम्माहरू?
बाबा खै उता तलतिर गएको थिएँ
किन फेरि गयो?
खै। ल अब म पनि अब बिस्तारै दाईको प्रतीक्षामै छु, कुरिरहेको छु। आउँदै हुनुहुन्छ होला दाई पनि बिस्तारै, गोर्खाबडी आउनुहुन्छ क्या, त्यही भएर। अहिले चाहिँ हामी दाईलाई भेटेर पनि टक्क डुम्रे आइसक्यौँ। अनि दाई यता आउनुहुन्छ। Welcome दाई।
भाइ
ल दाई म चाहिँ लास्ट डे भयो। अब यहाँ सामान किनेर हामी चाहिँ जान लागेको छौँ टक्क। अब बाटो त अब त्यस्तै हो, लमजुङ पुग्न पनि धेरै ठुलो कुरा तपाईँहरू भन्छ। हामी चामे कि चाम्बास, चामे होइन, चामे पुग्न चाहिँ अब गाह्रै छ भन्नुभएको छ। लेट्स चाहिँ हामी चाहिँ पुग्नै पर्ने हुन्छ, किनभने सबै केटाहरू सबै वहीँ पुगिसके, त्यही भएर हामी चाहिँ बिस्तारै जान्छौँ। ल ठ्याक्क लाएर आइपुग्यौँ हामी बेसी सहर लमजुङ। बाटो त यार पछाडिको कन्डोभन्दा माथि त यस्तो दुखेन नि हाम्रो। फाइनली सेकेन्ड टाइम दाइ त आइरहनु हुन्थ्यो होला। मेरो चाहिँ सेकेन्ड टाइम पुरै ट्रेकिङ जानलाई यसरी बसिरह हामी हिरो भएर जाकेट यस्तो लाएर आइरह, कतिको जाडो बरु त्यहाँबाट छिर्न दिने हो कि होइन। अब त्यहाँनिर मेन लोकेसन के अरे त्यहाँ रोकिदिन्छ, छिर्ने ठाउँमा रोकिदिन्छ भनेर जस्तो लाग्थ्यो। अब के पो गर्ने हो, रोकेन भने त जति बेला हामी पुगिन्थ्यो दाइ है, रोक्यो भने चाहिँ यतातिर चाहिँ बास हुन्छ भन्ने हाम्रो कुरा हो। अब हेरौँ त्यहाँ छिर्ने ठाउँमा जाऊँ, कसैलाई सोध्ने हो कि दाइ? सोधौँ न। यहाँ यो छिर्न दिन्छ अब के अरे रोकेर यता कतै छैन है, के अरे चामे जानलाई के कतै रोकेर हो के छ?
चामे जान क्या
ए सन्चै हुन्छ।
ठिक छ, ठिक छ यार। मनाङ चल्दिउँ भनेको यार, रोके रोके यार है
अहिले त रोकेको छैन होला, राम्रो चाहिँ रोकेको। अहिले त रोकेको छैन होला।
है। कहाँबाट हो जानु चाहिँ?
यो
सिधै जानु, त्यहाँनिर ग्राउन्ड छ एउटा सजी ग्राउन्ड, त्यहाँदेखि यता तलपट्टि छिरेर यता जानु।
ल thank you यार, ल बाई बाई।
बाटो अहिले राति त छैन चेकिङ, हामी नि उतैबाट आयो, उतिबाट यता।
ए ल ल ल thank you यार, ल बाई है। ल thank you केटाहरूलाई धन्यवाद भनिदिएकोमा। हामी यसो अगाडि गएर यसो गरेर केही खाजा खाऊँ है। ल है त बा, अघि त्यहाँ अगाडि नै सोधेर त आइयो, त्यो दुईजना भाइहरूलाई सोधेर आइयो, अनि यहाँ आएर पनि सोध्नु मन लाग्यो कि कति कति टाइम लाग्छ
धम्मा जानु त निकै, चामे जानु त निकै छ। यसो
गएर 5 बजी हुन्छ खुदीतिर।
कता बा? के छ विचार? हामी त पुग्ने त पुग्ने नै भनेर हो,
वहीँ पुग्नु त गाह्रो गाह्रो पर्छ, राति समय बाटो अप्ठ्यारो हुन्छ,
कतिको अप्ठ्यारो छ भन्ने कुरो हो, कति बाटो है।
जम्मै कच्ची बाटो हो। अब यहाँ उसम्म त ठिक ठिकै छ, खुदीसम्म, खुदीबाट माथि लाग्यो जम्मै कच्ची हो।
हजुर पानी फेरि परेको अब
अब पानी कहीँ पऱ्यो ओऱ्यो भने राति हुँदो कहीँ पहाडबाट ढुङ्गासुङ्गा झर्ला भन्ने डर हुन्छ, जोखिम हुन्छ। उज्यालो भयो हेर्दै जानु पाइन्छ।
त्यो नि हो न त। ल धन्यवाद बा है हजुरहरूलाई।
ल
ल हामी चाहिँ अब
बाटो चाहिँ यही बाटो, राति चाहिँ अलिकति जोखिम लिएर नहिँड, दुई चार 500 खर्चै भयो भने यसो खाएर कहीँ बास बसै हुन्छ क्या।
है अब के गर्ने त अब
हामीले देखाएको कुरो त्यो हो। अब तिमीहरूको सोच विचार के छ? ए जाने उहीँ पुग्ने
कति घन्टा लाग्छ जाने नै?
65 किलोमिटर हो उहीँ मनाङ पुग्नलाई, 12 किलोमिटर यतापट्टि चामे हो। 65मा 12 घन्टे 53 किलोमिटर पऱ्यो चामेलाई। कच्ची बाटो अप्ठ्यारै हुन्छ,
पोखरा गएको जति भयो है।
अब है
ठिकै ठिकै छ, फोन गर्दै जाउँ न त।
अप्ठ्यारै हुन्छ, आफ्नो विचारले जाऊ। अब के
फोन गर्दै जाऊँ, अब के हुन्छ अब सिचुएसनले के दिन्छ।
बाटोमा बस्ने ठाउँहरू त होला नि त।
फोनसोन गर्नु हुँदैन, तिमीहरू ठिक्क गएर भुलभुलेमा बस हो, खुदी भुलभुलेमा बजार छ, बजार ठुलो छ, त्यहाँ यसो खानापिना पनि पाइन्छ।
हजुर खुदी भुलभुले हजुर
अलि अबेला हुनु लाग्छ, बन्द हुन्छ त्यहाँतिर, चाँडै बन्द हुन्छ।
हजुर
9 बजीभित्र बन्द भइसक्यो, अब 8 बज्यो। अब यहाँ त्यहाँ पुग्छ तिमीहरू आधी घन्टामा पुगिहाल्छ, आधी घन्टा पनि लाग्दैन, बाटो राम्रो राम्रै छ त्यहाँ पुग्नुलाई, 9 किलोमिटर हो।
9 किलोमिटर।
ल ल ल बस।
ल ल ल धन्यवाद बुवा है।
ल
ल हजुरहरूलाई धन्यवाद।
बाटो त यसो रोक्न त रोक्दैन मान्छेले।
कसैले पनि रोक्दैन, रोक्नुलाई।
ए ल त्यसो भए ल ल बा धन्यवाद है। जाने हो अब के गर्ने अब, आहा बिस्तारै दाइ है, आनन्दले जाने हो, के अन्त नि अब बरु बाइक चाहिँ पाले पाले चलाउनु पर्छ जस्तो लाग्छ।
कता
हजुर ल म केटा दाइहरूलाई फोन गर्छु पहिला है। एकछिन रोकेर पनि उभिँदा कतिसम्म आनन्द भएको कि आमा। दाइ के हो ठाउँको नाम के अरे?
खुदी खुदी
खुदी बजार आइपुग्यो अहिले चाहिँ हामी ट्याक्क पारामा। अनि यहाँ हाम्रो के हो सिरुङ हो, सिरुङ होटल एन्ड रेस्टुरेन्टकोमा चाहिँ टक्क लाएर खाजा खाम भनेर चाहिँ रोकेको। ए धान यस्तो दुख्यो ठ्याक। अनि दाइको सिट चाहिँ यस्तो छ कि अब यस्तो सिटमा यत्रो बडा
सरी
शरीर मात्र होइन दाइ, अर्को चिज नि पर्दाखेरि त होइन गाह्रो पार्छ नि त। त्यही भएर अब यहाँबाट चाहिँ हामी चाहिँ जाने नै प्लान फेरि झोला त के राख्नु दाइ हो, यहाँबाट चाहिँ हाम्रो जाने नै प्लान भएको छ हुन त। अब एकछिनमा थाहा हुन्छ बाटो के कस्तो छ भन्ने कुरो होइन। ल पहिला खाजा साजा चाहिँ हामी डेन्जरै भोक लागिरहेको छ आमा। खाजा साजा नखाएको?
फेरि केही खाजा पाइन्छ? हजुर खाजा केही खाजा छ? सुकुटीहरू छैन?
अँ हुन्छ, भुट्नु नि के हान्दैन, अब भुटेरै खाने हो, काँचै त के खाने हो र। यतातिर बस्नु दाइ, जाडो जाडो सुरु भयो जस्तो भयो अब चाहिँ। आमा खास यो ब्यागको सामान नि यहीँमा हाल्ने भनेर प्लान भएको थियो हाम्रो, तर भएन। दाइले चाहिँ धेरै नै सामानहरू ल्याउनु भएछ। अब खाजा साजा खाऊँ बसौँ त्यसपछि
डिएसपीले नि फोन गरेर रहेछ, चुलाले फोन गरेर रहेछ।
बिचरा। ल ल एकछिन बसेर अब रेस्ट गरौँ। ल जाँदैछौँ हामी वे टु मनाङ है। टक्क लाएर यो चाहिँ सुरुङ छिर्ने बाटो। ल न बाटो त धेरै हुन्थ्यो।
यो सुरुङ छिरेर जानुपर्ने हामी।
जाम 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 होला होला जाम
हेलो, यही भयो बाटो।
बाटो यो उता जाने। ए ल लाइफमा फर्स्ट टाइम सुरुङ छिर्छु
4 किलोमिटर छ नि त।
है। आमा
ओहो,
भाइको बाटो चाहिँ वाइल्डै बिग्रेको छ भने, किनभने अब बिग्रिने स्वाभाविकै हो, किनभने हिजो अस्ति त्यत्रो पानी पऱ्यो नि त, त्यही भएर नि हो। अब हेरौँ जाम अब यतातिर होटल सोटल खोजौँ के कस्तो छ व्यवस्था है। सोरुम कटेर थोरै अगाडि आएर चाहिँ मोनाङ होटल एन्ड रेस्टुरेन्टमा चाहिँ बस्न लागेको, किनभने यहाँबाट अगाडि चाहिँ अलिकति सम्भव देखेनौँ बाटो चाहिँ, त्यही भएर बाइक यता पार्क गर्दै हुनुहुन्छ दादाले बिचरा। त्यहाँ मान्छेहरूले पनि भन्नुभयो कि यहाँबाट त अब नआँटी नै हुन्छ माथि जानलाई, किनभने माथि बिच बिचमा घरहरू पनि छैन, गाह्रो हुनसक्छ, हिलोले चाहिँ अलिकति उनै गर्छ भन्ने भएको थियो। अनि प्लस अब कालै भए पानी पर्ला पर्ला अस्ति भए दाइ ठिक छ नि। ल अब यहाँ अब रुमसुम हेरौँ यताउति यसो के गर्ने हो, जे जे जस्तो भयो नि एडजस्ट गर्नु पऱ्यो है त। रुम नै हेरिदिउँ के कस्तो छ। खोलाको छेउमा बसेर साउन्ड सुनिरहनु भयो होला तपाईँले सर। यो तल बगिरहेको चाहिँ खोला चाहिँ मर्स्याङ्दी हो, अनि मर्स्याङ्दीको छेउमा बसेर हामी दाजुभाइ टक्क दाइ दुःख पाइन्छ क्या। बाटो चाहिँ एकदमै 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 हिलो चाहिँ छ भन्नेमा आएको छ, तर छ पनि होला, किनभने अब बाटो नै पानी नै त्यस्तो परिरहेको छ नि त, त्यही भएर अब डर त के डर भन्ने, जे जस्तो भयो नि अब बाइकलाई चाहिँ अलिकति मर्का पर्छ कि भन्ने जस्तो लागिरहेको छ। सानसानो मान्छे पनि छन्, तर अप्ठ्यारोमा चाहिँ झरिन्छ झरिन्छ, झर्नै पर्छ अप्ठ्यारोमा त है। ठिक छ ल, हामी चाहिँ बाइक साइक उता पार गरेर अनि यहाँबाट चाहिँ भर्खर एउटा बुलेट अनि बस चाहिँ उतारी क्रस भयो, अनि ठिक छ केही भएन। अब हाम्रो सोच चाहिँ जाने नि भएको थियो, सुजन दाइहरू चाहिँ भर्खरै पुग्नु भएको अरे बिचरा, अब पुगा बाटो टेन्जर उहिले स्याहार भोलि बिहानै आऊ है भनिरहनु भएको थियो। हामीलाई पनि सोच त त्यही आयो अब, किनभने किन रिस्क लिने रातिको बेलामा, अब पहिरो गएको पनि थाहा हुन्न होइन, अब दिउँसोमा गयो भने त हेर्दै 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 जान पाइन्छ नि त, त्यही भएर ल भोलि बिहान नै जाऊँ भन्ने चाहिँ प्लान भयो दाजुभाइको। त्यही भएर हामी यो मनाङ होटेल एन्ड रेस्टुरेन्टमा चाहिँ बसेको। अब खानासाना भनिसक्यौँ, खाना चाहिँ रेडी भएर नि पसिना लाउनु भयो होला सायदै। अनि एकदमै रमाइलो लाग्यो दाइलाई, रमाइलो लाग्यो दाइ, रमाइलो छ। दाइ चाहिँ धेरै बोल्नुहुन्न, खानुभयो त्यो टाइपको दाइ चाहिँ एकदमै मजाको हुनुहुन्छ हाम्रो दाइ चाहिँ। ल ठिक छ, अब भतिजलाई के भन्न चाहनुहुन्छ दाइ? गाउँ गइरह भने। ल खाना बन्दैछ, अब खाना हाल्दै हुनुहुन्छ, अब खानासाना वेट गरौँ यसो टक्क लगाएर। ल हाम्रो खाना चाहिँ आइसक्यो टक्क लगाएर, दाइको यता मेरो यता। दाइले चिकन खाना भन्नुभएछ, बिस्तारै ल्याउँदा है। ल के गर्ने अब, तातो तातो दाल चाहिँ कडा बनाउनु भएको जस्तो। टक्कै मासु भइहाल्यो, साग, अनि यो चाहिँ भेन्टा, अनि तिलको अचार जस्तो हो यो, गोलभेडाको अचार होला है। आमामा खुर्सानी त कत्रो
यो अगबरे खोज्नु आएको यहाँ
डेन्जर पिरो होला है,
खास म त खाना खानु त बिरुदो अलिअलि बिरुदो हुन्छ किन आधा आधा गर्ने कि
है ठिक ठिकै हुन्छ है। बरु आधा आधा गरेर ल्याउनु न, खेर पनि जाँदैन है, आधा आधा गरेर प्लेटमा। आमामा खुर्सानी नै कत्रो बनाऊ। दाल यता भइहाल्यो टक्क लगाएर। ल लिम दादा है बिस्तारै। ल दाल हालेर पुदिनाको अचार त बब्बाल छ यार। आधा काटेर ल्याउँदा त यत्रो बनाएको है। पिरो रहेछ, पिरो छ। टक्कै जिब्रोमा हाल्यो। ल खानासाना खाम टक्क लगाएर घरभरि फोन आयो। खानासाना खाएर आयौँ माथि रुममा। अनि बाहिरको मौसम हेरेको यसो झ्यालमा बसेर पानी पर्ला पर्ला जस्तो भएको छ नि त, नपरे हुन्थ्यो भनेर टक्क यसो भगवान्लाई सम्झिरहेको। अनि दाइ चाहिँ यता लडिरहनु भएको। अनि हाम्रो रुम ट्याक्क लगाएर आनन्दको छ, आनन्दको मिठो निन्द्रा आउँछ दाइ अब यहाँ। ल अब त्यही नै हो, भ्लग स्लग नै एडिट गर्दै थिएँ, अनि खानासाना खाएर आएर यसो एडिट त काम त गर्नु पऱ्यो नि त अब बिस्तारै। अनि भर्खरै दाइहरू त पुग्नु भयो अरे, कुरा हुँदै थियो भोलि आनन्दले आऊ, हामी त लास्ट दुःख पायो, भोलि तिमीहरू आनन्दले आऊ भन्नुभयो। पानी हो, पानी नपरोस् है त। ल आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडेर जानु होला। Thank you so much for watching this video. So bye bye guys, see you, love you.